हेलो, आज चाहिँ हामी दुईजना से हेलो।
हेलो।
किनभने उसको दुइटै हातमा चाहिँ नि ब्याग छ नि त। हामी नानीलाई खाना पुऱ्याउनु पनि गएको, अनि खाना पुऱ्याएर अनि हाम्रो त्यहाँ बाहिर काम पनि छ, अलिकति सपिङ गर्नुपर्ने, अनि दाँतको फलोअपमा पनि उसको दाँत झारिदिएको नि त, त्यही भएर उसको दाँतको फलोअपमा डक्टरले उसको दाँत झारिदिएको। अनि पहिला नानीलाई खाना दिन्छौँ, अनि त्यसपछि हामी सपिङको लागि जान्छौँ।
यो पिपलको पात त्यो हो कि देख्यो।
पिपलको पात ए अँ, यहीँ पनि छ, जताततै पिपल देख्ने बित्तिकै अब ग्रिन जुस खानेलाई अब त्यो टिपिहाल्नु जस्तो लागिहाल्छ क्या, कलिलो पत्ता देख्ने बित्तिकै। ल हेर्दैछौँ है त, म के के गर्दैछु त्यो देखाउँदै जाने पनि छु। अहिले चाहिँ हामी यहाँ हस्पिटलभित्र छौँ, एकछिन शीतलमा बसेको नानीको हस्पिटलमा छौँ। अहिले चाहिँ हामी यहाँ बिएनसीमा ऊ खाना खान गयो। अब यसपछि चाहिँ हामी डेन्टिस्टकोमा जान्छौँ। सुतौँ कि क्या भएर उता सुत्यो भने यहाँ सुतिदिन्छ क्या, के को सुत्नु। अब त्यहाँ डेन्टिस्टकोमा जाउँ, अलिअलि सामान किन्नु छ, अनि त्यसपछि घर गएर सुत्ने। आजको दिन राम्रो छ, पानी परिरहेको छ, तर अहिले रोकेको छ। यहाँ हस्पिटलमा पानी जमेको ठाउँमा क्या केटाकेटीहरू नाउ बनाएर हेर्नु न, नाउ बनाएर आफू चाहिँ पानीभित्र, नाउ चाहिँ बाहिर जस्तो छ। यहाँ चाहिँ हामीले अलिकति बट्टाहरू लिएको अचारको लागि। यो चाहिँ हट्याको यताको गेट पर्छ क्या, यो पूर्व पश्चिम उता दक्षिण चाहिँ मलाई भन्न आएन। यहाँबाट चाहिँ हामीले बट्टा लिने गरेको छौँ। अहिले चाहिँ हामी डेन्टिस्टकोमा आइपुगेको छौँ, दाँतको डक्टरको। त्यहाँ के बुझ्दै हुनुहुन्छ, म चाहिँ गर्ने भएर यहाँ बसेको पङ्खामा। रमासिंहलाई पनि बोलाइरहेको छु, आउँछ होला। आएपछि माथि अजीलाई पनि एकचोटि भेटेर जाने भनिरहेको छु, हेरौँ। हाम्रो राम्री अजी हेर्नु त्यहाँ,
किन खर्च गर्नु?
कोही आएन भने चाहिँ बिरामी भएको भए पो हेर्न आउँछ, राम्री भएर बसेको को हेर्न आउँछ र? तरुनी भएर बसिएको छ हामीभन्दा राम्री भएर होइन। यहाँ आनन्दले बाटोमा हेर्दै मान्छे।
कालो लाउनु पर्यो अरे, त्यस्तै थियो।
तपाईँ त जहिले हेर्दा नि उस्तै देख्नुहुन्छ कि, अलिकति दुब्लाउनु भएको छ, नभए हामी बुढेसकाल लागिसक्यो रमा सिंह। अहिले चाहिँ हामी यहाँ कुरियरमा आएको छौँ। हामीले यो अचार डेलिभरी गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ अब कहाँ गर्ने कहाँ गर्ने, अन्त यहाँ देखियो है। अब कति लिँदो रहेछ सोध्नु पर्यो, अनि मात्रै सबैको जवाफ पनि आउँछ। कान्छा तिम्रो साथीहरू त खुब राम्रो रहेछ त। यहाँ हेर्नु न, यहाँ नाचेको। हामी चाहिँ अहिले पिके हब आइपुगेको छौँ, त्यहाँबाट बुझ्यो अरे। अब यहाँ यसो हेरौँ, आफूलाई मन परेको लुगा छ भने चाहिँ किनिहाल्छु। आमामा दाजु क्या हान्छ क्या तपाईँ त यार। पस्ने बित्तिकै मलाई यो मन पऱ्यो, एउटा यो मन परेको।
मेरुन कलरको छ नि, साइज छ र त्यसको।
हुँदैन।
यहाँबाट चाहिँ कम्प्लेक्समा जानलाई चाहिँ सिटी पनि फ्रीमा रहेछ क्या। मलाई पनि तिर्खा लागिरहेको थियो कि अघिदेखि, उतापट्टि खान चिसो हुन्छ, उताबाट त हामीलाई यहाँ यता ल्याइदिँदो रहेछ है। यहाँबाट सपिङ गरिसकेपछि फेरि अनि लिनु बोलायो भने अनि लिनु पनि आउँदो रहेछ। निकै टाढै पो पर्दैछ परबाट यहाँ आइपुग्दाखेरि त। बट्टा राम्रो देखेर किने हो कि अचार राख्नुलाई। बल्ल चिसो पानी भेटेको छौँ हामी। हामी यहाँ खाजा खानु बसेको छौँ। रमासिंह पनि बोकले ल्यात्त परेको अरे। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हामी भाउजूको होटलमा छौँ क्या यहाँनिर। मोमो धेरै सामान पर्दैन। अहिले चाहिँ हामी 87 आइपुगेको छौँ फेरि। अघि त्यहाँ हामीले भाँडाकुँडा किनेको काकीहरूकोमा त मैले त भ्लग खिच्दै गरेको नै बिर्सेछु क्या, त्यहाँ त मोबाइलै निकालिनँ। सब आफ्नो आफ्नो ठाउँमा सपिङ। म सामान हेर्दैछु यता। ढेबा दिनुमा ल्याङ ल्याङ गर्दा आए।
होइन, डिस्काउन्ट त अलिअलि माग्नु परिगयो नि, होइन त?
मेरो सामानको लहर आयो घडीलाई।
के सामान लिएर आएको छु पनि म भरे देखाउँछु, अल्छी लागेन भने मात्रै। भर्खर घर आयौँ, 5 बज्यो। अब नानी आउने बेला भनेर हतार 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 आयौँ। मैले त यो भाँडाकुँडाको सामान किनेको ठाउँमा त भ्लग खिच्दैछु नै बिर्सेछु। ए रमाइलो भइरहेको एकछिन भयो भने हाहु गरेर काकीहरूकोमा सबैजना भेला भएको थियौँ। ड्याडी पनि त्यहीँ हुनुहुन्थ्यो। हामी पुग्दाखेरि सबैजना भेला भएर त म त मोबाइल निकाल्नै बिर्सेछु। गजब रमाइलो भएको छ आज, दिनभरि बिहानदेखि घुमेर आएँ। वाउ, यो चाहिँ एग रोल हो अहिले बनाइदिएको। यो चाहिँ नानीले खानुको लागि। 6 बजिसकेको छ अहिले चाहिँ, उज्यालै छ। अलिकति घरमा आएर अलि रेस्ट गऱ्यो, नानी आयो, नानीलाई खाजासाजा खुवाइवरी चाहिँ अहिले हामी फेरि मम्मीहरूकोमा जाँदैछौँ। एकछिन शीतल भयो नि त, अनि मम्मीहरूकोतिर लाग्यौँ। नानी घरमा, हामी दुईजना हिँड्दैछौँ। हिँड्दै हिँड्दै जाने, हिँड्दै हिँड्दै जाने आज। अब हिँड्नु पनि पर्छ नि त अलिअलि, तर आज धेरै थाकेको छु म चाहिँ। हिँड्दै हिँड्दै जाने। के कुद्छु हौ म त। जहिले आउनुहुन्छ यहाँ दोकानमा बोल्दै जानुहुन्छ क्या, ग्यास छ कि छैन भन्दा। ग्यासले गर्दा हामीलाई टेन्सन भयो। लाइन हुँदा त लाइन नपक्र, लाइन नहुँदा त कम्ती गाह्रो हुँदैन। अलिअलि स्टक त छ, तैपनि एउटा खाली भइरहेको छ। ड्याडी इभिनिङ वाक गर्दै हुनुहुँदो रहेछ। हामी घर आइपुग्यौँ, ड्याडी आउनुहुँदैछ परबाट। हामी घर जाँदैछौँ, भर्खर निस्क्यौँ त्यहाँबाट चियासिया खाइवरी। 8 बजिसकेको छ। अब हामी जाँदैछौँ। खाना कति बेला पकाउने हो, खाना त खाँदिनँ मलाई हामी अब पकाएर यति बेला त नानीलाई भोक लागिसक्यो होला। अहिले चाहिँ हामी घर आइसक्यौँ। घर आइपुग्दा त ढिलो भएर छोरी त सुत्नुलाई रेडी। अनि हाम्रो बिचोक डट कम भएको छ किचनमा। हामीले यहाँनिर लुगा सुकाउने ठाउँ बनाएको छौँ। अनि बिचरा मेरो माया को कोलाई लाग्छ, यो बिहान हतार भएकोले हेर्नु नि त छोडेको, अघि नास्ता खाएको। यो सबै क्लिन गर्ने काम हो। खाना अब हामी बनाइँदैन, हामीले बाहिरबाट नै अब नभ्याउने भएर। यो लच्छा पराठा, यो पाउरोटी छ। अब अन्डा बनाउनुहुन्छ होला। म चाहिँ रोटी चाय के के छ त्यही त्यही खाने। अब यो हेर, उसले चाहिँ कहिले यो जिन्दगी निभाउनु जानेन कि, यस्तो अफ भएपछि कमसेकम निभाएर जानुपर्छ। मेरो भ्लग हेरेर जान्ने होस्। अब यो सबै मेरो सफा गर्ने काम। आज अचारको काम छैन, अचार प्याकिङ गर्ने काम छ, बनाएर राखिरहेको छु मैले यहाँ। अब भोलि चाहिँ यहाँ हाम्रो टेबल पनि आइपुग्छ होला, सकिसक्यो होला बनाएर। ओह, यस्तो गर्मीमा उसको सुताइ यस्तै हो, उता नहेरौँ। अब चाहिँ मेरो काम भनेको चाहिँ अघि ल्याएको कुराहरू चाहिँ सरसर सरसर निकाल्ने। सुरुमा सामानमा चाहिँ उसले अघि निकालिसकेको छ यहाँ। यो चाहिँ मलाई एकदम क्युट लागेको, तर यो ओपन गरिसकेपछि यो क्युट स्युट के पनि हुँदैन। यो चाहिँ यसमा चाहिँ के अरे यो इयरबड, कान कोट्याउने, के को इयर न सियर, कान कोट्याउने रुवाको। यो टक्क यो निकाल्ने, यो निकालिसकेपछि यहाँभित्र छ। पछि यो सकिसकेपछि राख्दा नि भयो। यसमा अरू नै केही चिजहरू बनाएर डेकोरेसनको कुरा बनाउन पनि मिलो। अरू सामान भनेको त खाचराङ खुचरुङ हो, केही पनि छैन। अब यो बिस्कुट सिस्कुटहरू किचनमा चाहिनेहरू खातराङ खितरुङ सामानहरू ल्याएँ होइन। यसमा पनि के छ र, केही छैन। अब ड्राई फ्रुटहरू अलिअलि यस्तो काचाङ खिचाङ, यो ओखर होला होला होइन हो, यो बदाम। हामीले काजु चाहिँ ल्याइनौँ। यो आलस चाहिँ थाइरोइडको लागि एकदम राम्रो, त्यही भएर मैले त्यो औषधि बनाउनु ल्याएको। अन्जिर, यसलाई हामीले अर्को भाषामा प्यौँ पनि भन्छौँ। कतिले बुझ्नुभयो बुझ्नु भएन यो के हो। यो किचनमा चाहिने कुराहरू, मसला, खुर्सानी, ड्राई फ्रुट मात्र धेरै ल्यायौँ होला हौ हामीले। यो के हो यो? ए यो चाहिँ बदाम हो। म त अहिले क्यामेरामा म पो अँध्यारोमा उ भएछु। यो चाहिँ के अरे छोक्रा, म पो उ हुँदो रहेछु के। ल के के हो यो चाहिँ आफै बुझ्नु होला, भन्न नजानेको अवस्था। यो चाहिँ खसीपु बिहा, खसीको बिहा, खसीपु भनेको चाहिँ नेवारीबाट नि फेरि के बोल्छ भन्दै। अनि एउटा अर्को क्युटवाला एउटा हातले समाउँदै उ गर्दै यो चाहिँ मलाई रमा सिंहले किनिदिनु भएको। यो चाहिँ FAN fan. यो चाहिँ एकदमै हेर्दाखेरि राम्रो देखेर मात्रै हो क्या। अब अर्को कुरा भन्दैपछि यो चाहिँ क्युटवाला, यो चाहिँ मिरर, यो चाहिँ ऐना। अब यहाँ देखिँदैन, तर यसको चाहिँ के गर्नुपर्छ भने यहाँबाट यो प्लास्टिक हटाउनुपर्छ। हटाएपछि चाहिँ यो देखिन्छ। यो चाहिँ एकदमै हल्का, फुट्दा नि फुट्दैन, यो केही हुँदैन यो यस्तो। अनि यो भनेको चाहिँ यो ओछ्याइहाल छोरी लु, एउटा उसको रुममा ओछ्याउने एउटा। अब यो भिडियो चाहिँ लामो हुन सक्दछ होइन, त्यही पनि लामै बनाएको हो मैले खास चाहिँ। अब हामी के के किन्छौँ, एउटा क्यामेरा अट्याउनु किन्नु भ्याएको छुइनँ भन्दा नि हुन्छ, पैसा छैन होइन, भ्याएकै छैन। यो चाहिँ मेरो छोरीको साथी ल्याइदिएको के खुट्टा राख्नलाई। यो छोरीकोमा, यो उता कोठामा अलिक रातो रातो राख्नु छ पूजा कोठाको अगाडि। अनि यो उता कोठामा, यो चाहिँ पाउपोस भन्छ यसलाई। अरू भनेको के छैन, एउटा उसलाई चाहिँ मन परेको अरे यो ट्रे क्युट देखेर यस्तो। मलाई चाहिँ अर्को व्हाइट मन परेको, उसलाई चाहिँ यो मन परेको अरे। अरू त केही छैन यिनीहरू भनेको त त्यस्तै। अनि अर्को एउटा सामान जे जे पाए त्यही उठाएको छौँ कि आज। यो चाहिँ अब अचार राखेर टेबलमा राख्नु लगाएर सिसाको देखेर, अब यहाँ चम्चा छ, चम्चा कता पुगेको नि, टक्क यो टेबलमा राख्ने भइहाल्यो। चम्चा पनि अर्कोको निकालेर ल्यायौँ हामीले क्युट देखेर। यो हामी पनि बाटो छ नि सपिङ गर्नु। अरू भनेको यस्तै यस्तै हो, यस्तै यस्तै हो, केही पनि छैन। अर्को पनि थियो एउटा क्युट चिज। हामीले पिके हबबाट पनि सपिङ गरेको नि त यो सबै। अनि त्यहाँ चाहिँ अफर, अब त्यो 5000सम्मको सामान किन्यो भनेदेखि 3000 कि 5000, अनि त्यो किन्यो भने चाहिँ चिट दिँदो रहेछ यो महिना, अस्ति अगाडिको महिनादेखि होइन।
लाइट पनि हेर्नु।
मलाई त थाहा थियो नि, तर ठ्याक्कै आज लास्ट डे रहेछ। आज चिट्ठा उ गर्छ अरे, दा पर्छ कि हेरौँ न त होइन, टिकटकमा दिन्छ अरे।
टिकटकमा
अब क्युट त होइन यो चाहिँ आलु टाँस्ने। अनि मलाई यो पूजाको भाँडा मोल्नलाई यो चाहिरहेको थियो। अनि दुई तिनवटा यो पनि राखेको छु, कतिवटा राखेको छु थाहा छैन। यो एक क्युट भनेको चाहिँ यो हो क्या, यो चाहिँ टुथपिक राख्ने बट्टा चाहिँ टक्क खोले यतापट्टि यो तारवाला रहेछ, एकापट्टि चाहिँ बाँसको भएको। अर्को क्युटवाला सामान केही छ छैन। अरू भनेको किचनको खात्रा खित्रीलो। धन्यवाद। यहाँ भने चाहिँ यो चाहिँ हामीले सबै यता आफ्नै दोकान, यता काकीको दोकानबाट ल्याएको यो बट्टा, अचारको लागि बट्टा बट्टी। अनि एउटा फिल्टर ल्याएको छौँ। अनि यो चाहिँ डस्टबिनभित्र छ सबै बट्टाबुट्टी राखेको। अनि यो भनेको चाहिँ यो सब्जीहरू राख्नको लागि स्टेप स्टेप यो प्लास्टिकको लिएर आएको। अरू केही पनि छैन, यति नै हो आजको सपिङ। यति मध्येमा कुन सामान चाहिँ तपाईँहरूले सबै भिडियो हेर्नेहरूले चाहिँ कुन सामान क्युट लाग्छ कमेन्ट गर्नुहोला होइन। मैले देखाएको मध्येमा चाहिँ होइन, सबै कुरा नै देखाइसकेँ, के सामान चाहिँ क्युट लाग्छ कमेन्ट गर्नुहोला। अबको यता यहाँभन्दा उता भनेको हामीले चाहिँ जे पाए त्यही खाने। अब आज काँचो कुचोको चिज मात्रै खाने हो, फलफुल सलफुल खाने हो। वाटरमेलन छ रमा सिंहले ल्याइदिनु भएको। के के नबचाउनु न, मेरो त्यसै त भ्युज आउँदैन, आफ्नै मोबाइलबाट दुई तिनवटा लाइक गर्ने त्यति मात्रै हो, हेर्नु त कसैले हेर्दैन। तर पनि म प्यातर प्यातर चाहिँ बोलिदिएरै छाड्छु क्या बोल्नु चाहिँ। तर कस्तो गर्मी पसिना आएर म काली न काली देख्छु मेरो भ्लगमा, सबैले भन्छन् काली न काली एउटै लुगा लाउँछ नि। म एउटै लुगा होइन, मेरो कतिवटा लुगा छ भन्दा पत्याउँदैन। म गरिब हो, यस्तै हो, किनेर देऊ भन्नेहरूले। पसिना पुस्दै अघि एकछिन पङ्खा निभाएको नि त, अनि साह्रै पसिना आयो। ल धेरै नबोलिकन यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.